नमस्कार सम्पूर्ण साथीहरू, म रमेश सुनार। तपाईहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुनार किङ। र म अहिले तपाईहरू माझमा एउटा सानो विषय लिएर आएको छु। त्यो विषयलाई हेरेर आफ्नो कमेन्टहरू, प्रतिक्रियाहरू दिनुहोला भन्ने पूर्ण आशा गर्दछु। र तपाईहरूले के विषय होला, कुन विषयवस्तु होला भन्ने यो हाम्रो नेपाली समाजमा भएका विभिन्न जात जातिहरूलाई गरिने व्यवहारप्रतिको एउटा समस्याहरू चाहिँ तपाईहरू माझमा पस्किँदैछु। र त्यो समस्याहरूलाई कसरी हामीले हटाउनुपर्छ, कसरी हामीले आफ्नो अस्तित्वको पहिचान जगाउनुपर्छ भन्ने हाम्रो दलित समुदायहरू लागि म यो मेसेजहरू, यो सूचनाहरू प्रदान गर्नेछु। यो जो म बोल्न गइरहेको छु, जो म भन्न गइरहेको छु, यो दलितको मात्रै नभएर सम्पूर्ण नेपाली समाजको दायित्व हो भन्ने मेरो मनमा छ कि यो सबै नेपाली समाजका समुदायहरूको दायित्व हो कि यसलाई हामीले बुझ्नुपर्छ। अहिलेको समस्या र अहिलेको विकल्प के हो भन्नुहुन्छ भने हामी यति समाजमा छौँ होइन, यस्तो समाजमा छौँ कि एउटा मानवलाई एउटा मानवलाई सानो र ठुलो जातकै आधारमा विभेद गर्छ, सानो र ठुलो जातकै आधारमा अन्याय अत्याचार हुन्छ। त्यसलाई समाजबाट त्यति राम्रो रेस्पोन्स मिल्दैन, त्यति राम्रो व्यवहार मिल्दैन। एउटा व्यक्ति होइन, मानव मानवमा पनि यस्तो विभेद किन छ, कसरी भयो हाम्रो नेपाली समाजमा, यो विषयमा आज म तपाईहरूलाई जानकारी दिन चाहन्छु। सानो जानकारी म अहिले लिएर आएको छु। यो विषय चाहिँ अब तपाईहरूले ध्यान दिएर सुनिदिनु होला भन्ने म पूर्ण आशा गर्दछु। हाम्रो नेपालमा हिन्दू धर्म मान्ने बहुसङ्ख्यक व्यक्तिहरू छन् भन्ने कुरा हामीले सबै थाहा नै छ। यो समाजले वर्ण आधारमा जाति बनाएको छ। वर्ण व्यवस्थाले गर्दाखेरि जाति उत्पादन भएको, जाति बनेको हो। यो जातिले गर्दा नै हामीहरूको नेपाली समाजले माथि उठ्न सकेको छैन। कसै एउटा जाति समुदायले केही राम्रो काम गर्यो भने अर्को जाति समुदायले त्यसलाई कसरी तल खसाल्ने, कसरी त्यसलाई तल पार्ने भन्ने सोच हाम्रो समाजमा छ। त्यस्ता समस्याहरूलाई समाधान गर्ने, त्यस्ता समस्याहरूलाई न्यूनीकरण गर्ने हामी अहिलेका सचेत युवाहरूले बुझ्नुपर्छ र जागरुक भएर यस्ता समस्याहरूको समाधानतिर जानुपर्छ। हामीले झैझगडा गरेर होइन, अहिलेको समयमा अब झैझगडा हात हतियार लिएर भन्दा पनि हामी शब्दबाट बोलेर शब्दको लडाइँ लड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र शब्दले नै हामीहरूले आफ्नो अधिकार पाउन सक्छौँ, हामीहरूले आफ्नो पहिचान बनाउन सक्छौँ। हामी कुन समुदायको मान्छे हो भन्नुहुन्छ भने हामी पनि एउटा खस समुदायको मान्छेहरू हौँ। खस समुदाय भन्नुहुन्छ भने नेपालमा भएका अहिलेका क्षेत्रीहरू, बाहुनहरू होइन, सबै बाहुनहरू त खसमा पर्दैनन्, तर कुनै बाहुनहरू चाहिँ खसमा पर्छन् र परिया क्षेत्रीहरू सबै खस जातिका हुन् भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। हामीहरू पनि एउटा खस समुदायबाट नै पर्छौँ। मेरो भन्नुपर्दा म खड्का समुदाय, खड्काको वंश मेरो खड्का हो। र खड्का के हो भन्नुहुन्छ भने खड्का खस राज्यको एउटा सैन्य पद हो। जब हामीहरू खस जब राज्य थियो 2400 2200 24 राज्य भनेर चाहिँ पश्चिममा एउटा विद्वान थियो, त्यति बेला 2400 2200 राज्य भनेर चाहिँ धेरैले चिन्ने चिनारीमा थियो। हाम्रो खस राज्यहरू उत्तराखण्डसम्म र रोल्पा पनि अहिले खस राज्यको अन्तर्गत नै पर्थ्यो भन्ने इतिहास छ। त्यसले गर्दाखेरि हामीहरू खस समुदायको एउटा अङ्ग हौँ भन्ने हामीलाई पुरा पूर्ण विश्वास छ। र अब हामीहरू पनि कसरी अब समाजमा हेपियो, थिचियो होइन, किन हामीलाई राज्यबाट बहिष्कृत गर्यो, किन शिक्षा, अब रोजगार, व्यवसाय, आर्थिक आय आर्जनबाट वञ्चित गर्यो। आजभन्दा हामी हजारौँ वर्षसम्म गयौँ भने हामीहरू कुन स्थितिमा थियौँ र अहिले विभिन्न सङ्घर्षहरू, विभिन्न कालखण्डहरूमा विभिन्न अभियन्ताहरूले सङ्घर्ष गरिसकेपछि हामीहरूले अहिलेसम्म केही हदसम्म माथि उठ्न पाएका छौँ। तपाईँ हामीहरूले समाजमा हेर्न सक्छौँ। अब कसरी भन्नुहुन्छ भने हामीले यसको न्यूनीकरण गर्ने, हामीले हामीबाट नै केही सोच्नुपर्छ भन्ने कुरा कि हामी एउटा मानव हो, हामी कुनै सानो, हामी कुनै ठुलो भन्ने कुरा हुँदैन भनेर हामीले एउटा अभियान चाल्नुपर्छ। र तपाईँ हामीमा एउटा फेरि विशेष गरी दलित समुदायमा के सोच हुनुपर्छ भने कोही जात हुँदैन, कोही पात हुँदैन, कोही जातवाद हुँदैन, कोही ठुलो सानो हुँदैन, हामी सबै एउटै मानवको सोच राख्ने मान्छे हो, एउटै मानव हो, मानवता हाम्रो जाति हो भनेर चाहिँ हामीले यसरी बुझ्यौँ भने हामीले अर्कोसँग बहस प्रतिबहस गर्न सक्छौँ र समाजमा भएका विकृतिहरू, समाजमा भएका समस्याहरूलाई समाधान गर्ने एउटा माहौल वातावरण बन्छ। यस्ता माहौल वातावरण बनाउनको लागि तपाईँ हामी जस्ता सचेत युवाहरू एकताबद्ध भएर यो विषयहरूमा समाजसम्म पुर्याउन सक्ने एउटा माहौल र वातावरण बन्नुपर्छ। यसको लागि दलित एकता आवश्यकता अहिलेको जरुरी छ। जबसम्म हामीहरूले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो स्वाभिमान, जब आफ्नो स्वर सार्वभौमता कायम गर्दैनौँ तबसम्म हामीले मानवताको पहिचान पाउन सक्दैनौँ जस्तो लाग्छ मलाई। हाम्रो समाजमा राज्यले कुनै पनि अधिकार दिए पनि जबसम्म तपाईँले सामाजिक स्वतन्त्रता पाउनुहुन्न तबसम्म तपाईँको राज्यको कुनै पनि कानुनले तपाईँलाई राम्रो गर्दैन, तपाईँलाई उन्मुक्ति ल्याउन सक्दैन, विभेद हटाउन सक्दैन। तपाईँ सामाजिक विभेदबाट मात्रै, सामाजिक विभेद हट्यो भने मात्रै तपाईँ एउटा राज्यबाट पाएको कानुनहरूबाट लाभ पाउन सक्नुहुनेछ। अहिलेको वैज्ञानिक युगमा गइसक्दा पनि हामीहरू केमा अल्झेको छौँ भन्दाखेरि सानो जात र ठुलो जातमा। यो सानो जात र ठुलो जात किन हुन्छ, यो सानो जात र ठुलो जात कसरी भयो भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। यसको लागि अर्को भिडियोमा तपाईँहरूले माया गरिदिनु भयो भने म फेरि अर्को भिडियो लिएर आउनेछु। यसको लागि तपाईँ हामी सबै जुटेर यो अभियानलाई चाल्नुपर्छ भन्ने मेरो आशा छ कि तपाईँहरूले साथ दिनुहुनेछ। सम्पूर्ण जनसमुदायले यो दलितको मात्रै नभएर समग्र समुदायको लडाइँ हो भनेर हामीले यो बुझ्नुपर्छ। मानव विकासको लडाइँ हो भन्ने बुझ्नुपर्छ। अहिलेको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद।